नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। सबैभन्दा पहिला बजारमा आएका एकाध न्युजहरू हेरौँ। आजको बसाइमा चाहिँ हामीले प्रत्येक सेक्टरलाई केही विश्लेषण गर्नेछौँ, सेक्टर विश्लेषण पनि गर्नेछौँ, किनभने लेटेस्ट मैले भिडियोहरू राख्न सकिरहेको छैन। मौद्रिक नीतिको त्रैमासिक समीक्षा पछिको समीक्षात्मक भिडियो मैले हिजो राखेको थिएँ, हेर्नु भएको छैन भने तपाईँले यो हेर्न सक्नुहुन्छ। लेटेस्ट भिडियोमा मैले मौद्रिक नीतिको समीक्षा सम्बन्धी थोरै धारणा राखेको छु, तपाईँलाई निष्कर्षमा पुग्न सजिलो होला। यहाँ लेखिएको छ, अर्थ संसारमा राष्ट्र ब्याङ्कको स्थिर मौद्रिक नीति शेयर बजारमा लुकेको अवसर के लेख्छ त अथवा के अवसर देखेको छ त, अर्थ संसार अनुसार हामी जोडौँ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। यस समीक्षामा मुख्य कुरा भनेको मौद्रिक नीति यथावत राखिएको हो। राष्ट्र ब्याङ्कले जारी गरेको रिपोर्ट अनुसार मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिएको छ, जुन साउनमा सार्वजनिक भएको थियो। राष्ट्र ब्याङ्कले यो निर्णय विदेशी विनिमय सञ्चित, मुद्रास्फीति विश्लेषण र समष्टिगत आर्थिक परिदृश्यका आधारमा लिएको जनाएको छ। मौद्रिक नीतिको प्रमुख दर 5% को समान राखिएको छ र ब्याज दर करिडोर अन्तर्गत निक्षेप सङ्कलन दर र बैंक दर पनि यथावत राखिएका छन्। यद्यपि केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भने यो नीतिमा परिवर्तन नहुनुका कारण शेयर बजारमा नकारात्मक असर पर्ने भनी बहस गरिरहेका छन्। उनीहरूको भनाइअनुसार राष्ट्रले यथावत नीति जारी राख्दा शेयर बजारमा नकारात्मक असर गर्नेछ। तर यस्ता टिप्पणीहरूमा केही महत्त्वपूर्ण बुँदाहरू छुटिरहेका छन्। शेयर बजारको भविष्य केवल मौद्रिक नीतिमा मात्रै निर्भर गर्दैन। बजारमा अनौपचारिक प्रभावहरू र वित्तीय तत्त्वहरू पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्छन्। नेपालमा शेयर बजारको भविष्य के हो र यसका लागि हामीले के प्रमुख परिवर्तनको विश्लेषण गर्न आवश्यक छ? हालै शेयर बजार नियामक संस्था नेपाल धितोपत्र बोर्डको नयाँ अध्यक्ष नियुक्त गरिएको छ। यस नियुक्तिले शेयर बजारमा नयाँ र गतिशील नेतृत्व ल्याउने विश्वास गरिएको छ। सेवनका नयाँ अध्यक्षले नियामक सुधार र वित्तीय पारदर्शिता बढाउने उद्देश्य राखेका छन्। यस्तो सुधारले बजारमा विश्वास र लगानीकर्ताको आकर्षण बढाउन मद्दत गर्नेछ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति अनुसार ब्याज दरको करिडोरलाई यथावत राख्ने निर्णय गरेको छ। यस निर्णयले ऋणको पहुँचलाई सजिलो बनाउने र तरलता अभिवृद्धि गर्ने सम्भावना छ। यदि ब्याज दर बढ्दैन भने त्यसको प्रत्यक्ष प्रभाव शेयर बजारमा देखा पर्न सक्छ। कम ब्याज दरले लगानीकर्तालाई शेयर बजारमा पुँजी लगानी गर्न प्रोत्साहित गर्न सक्छ, जसले बजारको वृद्धि गर्न मद्दत गर्नेछ। नेपालका वित्तीय बजारमा अझै पनि लगानी गर्ने अवसरहरू छन्। ब्याज दरको स्थिरता र कम लागतका कारण बैंक ऋणको पहुँच पनि सजिलै हुनेछ। यसले उद्योगीहरूमा वृद्धिको सम्भावना बढाउँछ। यसको परिणामस्वरूप शेयर बजारमा पनि सकारात्मक असर गर्न सक्ने सम्भावना रहन्छ। विप्रेषण वृद्धिका कारण नेपालको विदेशी विनिमय सञ्चितमा पनि सकारात्मक सुधार भएको छ। एनआरबीले बताएको छ कि 2081 असोजमा विदेशी विनिमय सञ्चितको 14.6% को आयात धान्न सक्ने अवस्था छ। यसले नेपालको अर्थतन्त्रलाई सुदृढ बनाउँछ र विदेशी मुद्रा सापेक्ष आर्थिक स्थायित्वमा सुधार ल्याउँछ। केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिमा कुनै ठूलो परिवर्तन नगरे पनि नेपालको शेयर बजारको भविष्य उज्जवल देखिन्छ। सेवनको नयाँ नेतृत्व, ब्याजदरको स्थिरता, विप्रेषण वृद्धिका कारण बजारमा सकारात्मक प्रभाव पर्न सक्छ। लगानीकर्ताहरूले बजारको हल्लाको अवस्था उपयोग गर्दै दीर्घकालीन लाभ लिन सक्छन्। यसका साथै मौद्रिक नीतिको स्थिरता र अन्य सुधारात्मक कदमहरूले बजारलाई नयाँ उचाइतर्फ पुर्याउन मद्दत गर्छ भनेर यो धारणा राख्यो। त्यसैगरी नेपाली पैसाले लेखेको छ, शेयर बजारले आइतबार कस्तो प्रतिक्रिया दिन्छ होला। यो पनि अब मौद्रिक नीतिको समीक्षासँग जोडेर लेखिएको हुनसक्छ। शेयर बजार सूचक नेप्से अहिले 2750को नजिक छ। 2700को लाइनमा बजार लामो समय तलमाथि गरिरहेको छ। यसअघि करेक्सन भई 2600को तहसम्म झरे पनि पुनः फर्किएर 2700को लाइनमा आएको छ। तर पटक पटकको प्रयास बावजुद पनि सूचकले 2700लाई तोडेर 2800को रेखातिर जान भने सकिरहेको अवस्था छैन। दीर्घकालमा बजारको समग्र चाल माथितिर जाने रहेको देखिन्छ। यद्यपि नेप्सेले अहिलेसम्म आकर्षक तरिकाले उकालो यात्रा भने तय गर्न सकेको छैन। अहिले बजार साइडवेज रहेको देखिन्छ। केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिको समीक्षा पनि सार्वजनिक गरिसकेको छ, तर समीक्षा मार्फत कुनै पनि नीतिगत परिवर्तन गरिएको छैन। साथै नीति यथावत राखिएका छन्। मौद्रिक नीति समीक्षाबाट आम लगानीकर्ताले केही अपेक्षा गरेका भए पनि केन्द्रीय ब्याङ्कले कुनै पनि व्यवस्था परिमार्जन अथवा परिवर्तन गर्न सकेन, गरेको छैन भनौँ होइन। अब विकलीमा कस्तो रह्यो बजार भन्ने सन्दर्भमा लेखेको छ, नेप्से सातामा 2.52 प्रतिशतले बढेर 2748.05 बिन्दुमा बन्द भएको छ। गत साता सूचक 2680.44 बिन्दुमा बन्द भएको थियो। बिहिबार 8 अर्ब 54 करोड रुपियाँ बढीको सेयर कारोबार भयो भने बजार पुँजीकरण 45 खर्ब 50 अर्ब रुपियाँ बढी कायम भएको छ। दैनिक कारोबारको सन्दर्भमा कुरा गर्दा बुधबार साताकै उच्च कारोबार अर्थात् 9 अर्ब 31 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको थियो भने सोमबार साताकै न्यून अर्थात् 6 अर्ब 34 करोड रुपियाँ बढीको कारोबार भएको थियो। यस साता औसतमा 7 अर्ब 78 करोड रुपियाँको सेयर कारोबार भएको छ। अब यो कारोबारको सन्दर्भमा कुरा गर्दाखेरि यदि बजार माथि जाने हो भने 2780 भन्दा माथि 10 अर्बको पेरिफेरीमा कारोबार आउनु पर्यो है। बजार माथिल्लो यात्रातर्फ जाने हो भने चाहिँ त्यो आकलन गर्न सकिन्छ। सूचीकृत समूहको प्रदर्शन कस्तो रह्यो त गत साताभन्दा ट्रेडिङ समूह 20.96 प्रतिशतले बढेको छ। त्यसपछि विकास ब्याङ्क 4.32 र जीवन बिमा समूह 4.01 प्रतिशतले घटेको देखिन्छ। ट्रेडिङ 20%ले बढेको छ। त्यसै गरी विकास ब्याङ्क 4.32, त्यसै गरी लाइफ इन्सुरेन्स 4.01, नन लाइफ 2.58, इन्भेस्टमेन्ट 2.21%ले बढ्यो भने हाइड्रो पावर 2.07, होटल एन्ड टुरिज्ममा 2.03%को बढोत्तरी छ भने फाइनान्समा 1.93, अदर्समा 1.77%को बढोत्तरी र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा 1.30%को बढोत्तरी छ र माइक्रो फाइनान्स 0.343%ले बढ्यो भने ब्याङ्किङ 0.20 र म्युचुअल फन्ड भने 0.23%ले घटेको देखिन्छ। भनेपछि सातामा सबै सेक्टर बढेका छन्, पर्सेन्ट मात्रै तलमाथि रह्यो। ट्रेडिङमा खास गरी बिबिसीले गर्दाखेरि बिबिसी धेरै बढेको कारणले केही राम्रै पर्सेन्टले बढेको देखिएको छ। धेरै कमाउने को बने त विकली गेनर्समा चाहिँ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क 32%ले बढेको छ, सपोर्ट माइक्रो फाइनान्स 31%ले बढ्यो, विशाल बजार 29.64%ले बढ्यो, युनाइटेड इडिमर्दी युएमआरएच 20%ले बढ्यो भने सप्तकोशी 18, लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल 17, त्यसै गरी सिन्धु विकास ब्याङ्क 13, विन नेपाल 13 अनि त्यसै गरी एनआरएन इन्फ्रास्ट्रक्चर 12.81 र माया खोला 11.99%ले बढेका छन्। टप लुजर्समा चाहिँ मिथिला लघुवित्त परेको छ, 9%ले घटेको छ, 1700मा आएर बन्द भएको छ। माहुली लघुवित्त 7%ले घटेको छ, मान्छेमा हाइड्रो पावर 5%ले घटेको छ भने एनजिपिएलमा 5.19%को गिरावट, सिवाइसिएल नेपालमा पनि 4.46%को गिरावट छ, रावा एनर्जीमा 4%भन्दा बढीको गिरावट छ। त्यसै गरी जनोत्थान उन्नति सहकारी लघुवित्त, त्यसै गरी थ्री स्टार हाइड्रो पावर र सृजनशील लघुवित्त पनि 3%भन्दा बढीले घटेका छन्। र टप कारोबार हुने कम्पनीहरूमा एनजिपिएल, जानकी फाइनान्स, एनआरएन, त्यसै गरी Nepal finance, best finance, Karnali development bank र रसुवागढी हाइड्रो पावर, युनाइटेड इडिमर्दी युएमआरएच अनि पिएचसिएल र सप्तकोशी परेका छन्। यो चाहिँ यो सन्दर्भ हो। अब तपाईँका जिज्ञासाहरू जोडौँ, त्यसपछि हामी सबै सेक्टरलाई सरसर्ती हेर्नेछौँ। यता लिबर्टी इनर्जीको हकप्रद सेयरमा आजदेखि आवेदन दिन सक्ने भएको छ। तपाईँले यदि बुक क्लोज 21 गते, कार्तिकको 21 गते बुक क्लोज थियो, सोभन्दा अगाडिको मितिमा तपाईँले यो सेयर किन्नुभएको थियो भने बेचिसकेको अवस्था हो भने पनि तपाईँले राइट सेयर भर्न पाउनुहुन्छ। त्यस कारणले स्मरणको लागि मात्रै अलिकति जोडेँ है त। अब हामी तपाईँका जिज्ञासाहरू जोड्छौँ। लभ रियाक्सनको लागि लेखराज घिमिरे सरलाई धन्यवाद। मी फर्स्ट भ्युवर भन्नुहुन्छ, धन्यवाद। युपिसिएल र पिपिएल बाई कस्तो होला सर भन्नुहुन्छ। युपिसिएल र पिपिएल, युपिसिएल कस्तो छ भन्दाखेरि अलिकति सप्लाई चाहिँ बेसी हो यो कम्पनीको होइन। युनाइटेड पावर बुलिस नै छ, विथ भोल्युम इन्क्रिज भएको छ, तपाईँ जान मिल्छ यसमा। अब यसमा टार्गेट सेट गर्नुहुन्छ भने तपाईँले यो लेभलको पहिलो टार्गेट तपाईँले राख्ने हो। अब यसमा है त यो लेभलको फर्स्ट टार्गेट सेट गरेर तपाईँ जान मिल्छ। 300 कतिमा देखियो त यसको फर्स्ट टार्गेट भन्दा 350को तपाईँले फर्स्ट टार्गेट राख्न मिल्छ युपिसिएलमा। विथ भोल्युम इन्क्रिज भइरहेछ, एडीमा अकुमुलेसन छ, एमएससीमा बाई सिग्नल जेनेरेट हुन खोजेको छ। उसो त आइतबारको बजारमा केही रियाक्सन देखिन सक्छ भनेको छु, अब त्यसमा पनि भर पर्छ। अब आजको दिन वेट गर्दा पनि भयो, तर जे होस् यो इन्डिभिजुअल स्टकको कुरा गर्दाखेरि पोजिटिभ सेन्टिमेन्ट देखिएको छ। अब भोलिको दिनमा फेरि डिफ्रेन्ट भयो भने फरक तरिकाले विश्लेषण गर्नुपर्छ। अन्तिम कारोबार दिनमा राम्रो तरिकाले किताहरू उठाइएको पनि देखेको छ। अब यसमा फन्डामेन्टल राम्रो छ, 2 करोड 28 लाख किता हो होइन, सस्तोमा राम्रो फन्डामेन्टल भएको कम्पनी हो भन्छु म त होइन। यसको इपिएस 13, वितरणयोग्य मुनाफा 13 र 109को नेटवर्थ छ। गत आर्थिक वर्षमा पनि 3-4को वितरणयोग्य मुनाफा छ जस्तो लागेको छ होइन। सो राम्रो मध्येको कम्पनी हाइड्रोमा फन्डामेन्टली अलिकति राम्रो, तर अलिकति चाहिँ सप्लाई बेसी छ है। पिपिएलको कुरा छ। पिपिएल अलिकति रिपोर्ट भने यसको त्यति आकर्षक छैन जहाँसम्म। पिपिएलको कुरा गर्दाखेरि सरी पिपुल्स पावर, सरी म झुकिएछु। पिपुल्सको ठिकै छ, यसको फन्डामेन्टल अवस्था ठिकै ठिकै छ, एभरेज टाइपकै कम्पनी हो। 2025को 8 महिना 23 तारिकमा यसको लकिङ खुल्ने हो है। त्यसकारण तपाईँले 25को 5 महिना लगभग 28 तारिक भनौँ, 3 महिना अगाडितिरबाट तपाईँ निस्किनुपर्छ कमसेकम। एउटा मोटामोटी हो, फेरि ठ्याक्कै त्यही दिन भनेर फेरि नबुझ्नुहोस् होइन। 2-3 महिना अगाडि चाहिँ लकिङ खुल्दै गरेका कम्पनीबाट हामी निस्किन सक्नुपर्छ, नत्र फसिन्छ। अहिलेलाई अन्तिम दिनको कारोबारमा बनेको क्यान्डल चाहिँ त्यति राम्रो देखिएन, बेरिस टाइपको क्यान्डल बनेको छ। 520लाई पनि तोडेर तलतिर लाग्न थाल्यो अथवा बोलिङ्गरको मिड ब्यान्ड 510लाई पनि तोडेर तल लाग्यो भने चाहिँ एकचोटि स्टप लस हिट हुन्छ होइन। माथिल्लो यात्रा तय गर्छ भने 576 र 600 यसका फर्स्ट र सेकेन्ड टार्गेटहरू बन्छन्। सिम्टोम्स चाहिँ कस्तो छ भन्दा अन्तिम कारोबारले चाहिँ अलिकति के हो भन्ने चाहिँ आशंका पैदा गरेको छ। त्योभन्दा अगाडिका तिनवटा क्यान्डलहरू राम्रो, अन्तिम दिनमा एकैचोटि सेलिङ आएको देखिन्छ। तपाईँ प्रफिटमा हुनुहुन्छ भने यो बोलिङ्गरलाई ब्रेकडाउन देला जस्तो गऱ्यो भने आज इन्ट्राडे हाईमा, सरी इन्ट्राडे हाई भन्नाले अन्तिमतिर चाहिँ सेल गर्न पनि सक्नुहुन्छ। होइन भने अब सप्लाई पनि त्यति धेरै त होइन, 24,67,000 हो। त्यो हिसाबले मूल्य पनि सस्तो भन्न मिल्दैन है। एभरेज पहिला एकचोटि राम्रै चलेको स्टक हो, एकपटक राम्रो चलेको स्टकमा अलिकति अपर्च्युनिटी मैले कम देख्छु। किन भन्दाखेरि यसमा स्टेप स्टेपमा मान्छेहरू फसेका छन्, यहाँ फसेका छन् मान्छेहरू होइन, 573मै फसेका छन्। त्योभन्दा अगाडि पनि यो झन् माथि पुगेको थियो, 600मा फसेका छन्। त्यस कारणले सकेसम्म एकचोटि माथि नपुगेको कम्पनीले ब्रेकआउट दिँदैछ भने त्यस्ता कम्पनीमा हेर्ने हो। यद्यपि मैले यसलाई नराम्रो भन्न खोजेको चाहिँ होइन है त। पिएफएल 755को बाई छ भन्नुहुन्छ, पिएफएल 755को बाई छ, एग्रेसिभली घटिरहेको छ दुई दिनबाट, सेल सिग्नल आएको छ। एमएससीडीमा पनि बेरिस टाइपको क्यान्डलहरू बनिरहेका छन् र यता एडीमा पनि डिस्ट्रिब्युसन छ। तपाईँले अब यसमा तपाईँको बाई परेको छ 755, दुई दिनमा नै त्यो लेभललाई ब्रेकडाउन गरेर तलतिर आएको छ। अब आज फर्किनु पर्ने हो, यदि फर्किएन भने 709 सपोर्ट हो है, 709 सपोर्ट हो, त्यसलाई पनि ब्रेकडाउन। अब तपाईँले त स्टप लस गर्ने मौका पनि नपाउने जस्तो देखेँ मैले होइन, किनभने दुई दिनमै यति आयो भनेपछि खातामा आउनुभन्दा अगाडि निकै घटिसक्यो। अब आज फर्किनुपर्ने उम्मिदको लेभल चाहिँ हो, किन भन्दा बोलिङ्गरको मिड ब्यान्डबाट प्राय फर्किन्छन् स्टकहरू। अब फर्किन सकेन भने यसले सपोर्ट 690तिर लिन सक्छ वा त्यसलाई पनि तोड्यो भने तपाईँ 644 खातामा लगभग तपाईँको आउनुभन्दा अगाडि नै आज पनि ब्रेकडाउन भयो भने 690 त आउने नै भयो। सो तपाईँले लगभग 644तिर आयो भने एभरेज गर्ने बारेमा सोच्ने कि यो किन यस्तो भयो भन्दा अलिकति रिपोर्ट नराम्रो भएको फाइनेन्समा अलिकति प्यानिक सेलिङ देखिएको कि जस्तो लागेको छ होइन। यसको इपिएस माइनसमा छ, त्यो कारणले नेटवर्थ चाहिँ ठिकै हो र एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र छ है। अब खातामा नआउँदै चाहिँ तपाईँले धेरै घट्यो भने एभरेज गरेर भए पनि निस्किने बारेमा सोच्नु पर्यो, सिचुएसन हेरेर है त। फर्स्ट कमेन्ट भन्नुहुन्छ मातृको बिडिसी एमकेएस सिएमइएचएल शिवश्री अबको रणनीति के होला, के गर्दा उचित होला सर, यो सबै सेल टार्गेट कति रहला भन्नुहुन्छ। मातृको मोमेन्टम त्यति राम्रो देखिएन होइन, मातृमा मोमेन्टम खासै राम्रो चाहिँ छैन, तर बोलिङ्गरको मिडब्यान्डभन्दा पनि तलतिर बसिरहेको छ, सेल सिग्नल जेनेरेटेड छ, बटम चाहिँ बटम नै हो कि जस्तो लागेको छ। 1300सम्म झर्न पनि सक्यो क्या, यो चाहिँ झर्दैन त भन्न मिलेन। 1400को लेभललाई तोड्यो भने बल्ल यसमा मोमेन्टमको अपेक्षा गर्न सकिन्छ, त्यो भइरहेको छैन है। सो तपाईँले अब अहिले त अब बेच्ने बेला त होइन, एक हिसाबले भन्ने भने तल नै छ, मोमेन्टम नआएको हिसाबले धेरै पैसा फसिरहेको छ भने केही निकालेर अर्कोतिर जानुभए पनि हुन्छ मातृबाट भन्ने लाग्छ मलाई। त्यसपछि बिडिसी भन्ने कम्पनी छ, भूगोल डेभलपमेन्टको कुरा गर्दा यसमा अहिलेसम्म त बुलिस नै छ होइन। रेड क्यान्डल बन्यो भने निस्किनुपर्छ। यसले यही लेभललाई तोड्न अलिक गाह्रो गाह्रो मानिरहेको छ, ठ्याक्कै यही लेभललाई धेरै दिन भयो टच हुँदै फर्किँदै गरेको छ। यदि यो कम्पनीले अब 500 तपाईँको 560 भन्दा तल तल क्लोजिङ दिन थाल्यो भने चाहिँ एकचोटि सेल आउट गरेर करेक्सन कुर्नु होला। त्योभन्दा माथि माथि सस्टेन हुन्जेलसम्म यसले नयाँ हाई अर्थात् 600सम्म जान सक्ने सम्भावना छ है।
त्यसपछि एमकेएससीको कुरा छ। एमकेएससीमा सायद एकचोटि प्रफिट बुक गर्नुपर्ने अवस्था आयो कि जस्तो लागेको छ। यसमा चाहिँ एकपटक प्रफिट बुक गर्ने कि भन्ने सल्लाह रह्यो मेरो, किन भन्दाखेरि अब 460 भन्दा माथि सस्टेन हुन सकेन भनेपछि एकचोटि सेलिङ आउन सक्छ। लगभग लगभग 415 सम्म पनि झर्न सक्ने सम्भावना। पहिलो सपोर्ट चाहिँ लगभग लगभग 438। यसलाई प्रफिट बुक गर्नको लागि सोलिड देखेँ मैले चाहिँ है। एकपटक प्रफिट बुक गर्ने बारेमा सोच्दा राम्रो होला कि भन्ने मेरो सुझाव रह्यो। एमइएचएलको कुरा गरौँ। एमइएचएलमा मनोकामना इन्जिनियरिङ भन्ने कम्पनी चाहिँ करेक्सन भइसकेको छ। अब यो 35मा छ, 10 रुपियाँको लागि सेल गर्ने कुरा भएन। बोलिङ्गरको मिड ब्यान्डबाट फर्किन्छ भन्ने आशमा छु। अहिलेसम्म धेरै पटक त्यसैलाई रेस्पेक्ट गरेको कारणले लगभग लगभग तपाईँ 424तिर बरु सिचुएसन हेरेर, मार्केटको सेन्टिमेन्ट हेरेर चाहिँ त्यहाँ हामी किताहरू जोड्न थप्न सक्छौँ कि जस्तो लाग्छ मलाई त। शिवश्रीको कुरा छ। एसएसएचएल शिवश्री हाइड्रो पावर अहिले 236मा चलिरहेको छ। 1:1को राइट सेयरको सन्दर्भ छ। फन्डामेन्टली कमजोर छ, टेक्निकल्ली ठिकै देखिएको छ, त्यस्तो नराम्रो पनि केही छैन। अब 230तिर यसको सपोर्ट पनि छ, त्यहाँ आउँदा हामी फेरि किता जोड्न पनि सक्छौँ। टार्गेट तपाईँले 256 जतिको राख्नुभयो हुन्छ, अहिले होल्ड गर्दा भयो। युएनएचपिएलको भन्नुभएको छ। युएनएचपिएल पनि सस्तोमा सप्लाई कम भएको कम्पनी भनेर मैले भनेको छु होइन। युएनएचपिएल ठिकै देखिएको छ। अब आज चाहिँ अस्तिको दिनमा अलिकति हायर प्राइस रिजेक्सन भएको जस्तो जस्तो देखियो 302तिर पुगेर। यद्यपि तपाईँले यसलाई जबसम्म 290 सस्टेन गर्छ होल्ड गर्न सक्नुहुन्छ, त्योभन्दा तल लाग्न थाल्यो भने एकचोटि प्रफिट बुक गर्दा पनि भयो। टेक्निकल्ली चाहिँ भर्खर बाई सिग्नल जेनेरेट भएको जस्तो देखिएको छ एमएसिडीमा पनि है। एडीमा केही किताहरू अकुमुलेसन हुन थालेको जस्तो देखिएको हुनाले होल्ड गर्दा भयो। नजिकको पहिलो रेसिस्टेन्स 312 र 312लाई विथ भोल्युम तोड्यो भने बल्ल यसमा राम्रो र्यालीको अपेक्षा गर्न सकिन्छ। यसको अप ट्रेन्ड नै छ होइन, लगातार तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ लो भयो, हायर लो भयो, हायर हाई बनाएको छ, हायर लो, अब हायर हाई बनाउनु पर्यो। लगभग लगभग 315 जतितिर यसले एकचोटि हाई लगाउँछ कि जस्तो मलाई लागेको छ है। त्यसै गरी पिपिसिएल भन्नुभएको छ। पिपिसिएल पाथर पावर कम्पनीको कुरा छ। यसले अन्तिम दिनमा राम्रो मोमेन्टम दिएको छ, बाई सिग्नल जेनेरेटेड भएको छ। यसको किता 96,25,000 किता, अलिकति सप्लाई चाहिँ कम नै हो, फन्डामेन्टली राम्रो छैन, रिपोर्ट राम्रो आएन, 98 मात्रै नेटवर्थ छ र इपिएस वितरण योग्य मुनाफा सबै नेगेटिभमा छ। ट्रेडको हिसाबले ठिकै देखिएको छ। अब तपाईँ यसमा ट्रेडको लागि रिस्क लिन सक्नुहुन्छ र यस रिस्क लिँदै हुनुहुन्छ भने तपाईँले 287लाई स्टपलस बिन्दु राख्नु पर्यो। त्योभन्दा तल भोल्युम सेट लाग्छ भने स्टपलस गर्ने हिसाबले 300मा छ होइन, 10-15 रुपियाँको स्टपलस हुन्छ। पहिलो रेसिस्टेन्स एरिया 316, यदि त्यो लेभललाई तोड्छ भने यो लेभल फेरि अर्को रेसिस्टेन्स एरिया बन्छ है। दोस्रो चाहिँ टार्गेट 350को हुन्छ। त्योभन्दा धेरै ठुलो टार्गेट पनि एकैचोटि नराख्नु होला, त्यो 350सम्मको टार्गेट तपाईँले राख्नुभए हुन्छ। सिएचएल र जिएमएफआइएलको एनालाइसिस भन्नुभएको छ। सिएचएल छ्याङ्दी हाइड्रो पावरको कुरा गर्दाखेरि सप्लाई चाहिँ कम हो यसको है, ट्रेडको लागि राम्रो कम्पनी हो भन्छु म। 38,70,000, रिपोर्ट खासै राम्रो चाहिँ छैन। ट्रेडिङ सेटअप बनेको बेला इन्ट्री गर्न सक्छौँ। 3 दिनसम्म राम्रै क्यान्डल बनेको थियो, अन्तिम दिनको क्यान्डल त्यति बेटर आएन। बाई सिग्नल चाहिँ स्टिल भ्यालिड नै छ है, तर अलिकति हिस्टोग्रामहरू डिम भएको कारणले सेल आउँछ कि जस्तो देखियो। अब यसको सपोर्ट चाहिँ 383मा छ। यो लेभलमा आउँदाखेरि तपाईँले केही किता जोड्न सक्नुहुन्छ। ट्रेडको लागि यो कम्पनी बेटर छ बजारमा। अब फेरि पनि एउटा कुरा यहाँनिर जोडेँ मैले साँच्चै त भन्न खोजेको, मौद्रिक नीति त यथावत राखियो होइन, के भएको थियो त योभन्दा अगाडि भन्दा लो क्यापहरू चलेका थिए। अब फेरि पनि बजारको सेन्टिमेन्ट त्यही हुनसक्छ है। व्यक्तिगत तर्फको लोनको चाहिँ 15 करोडको सीमा हटाइएको भए फरक वातावरण देखिन्थ्यो कि भन्ने आश गर्न सकिन्थ्यो होइन। तर फेरि पनि लो क्यापहरू चल्न सक्ने सम्भावना छ। त्यस कारणले सप्लाई कम भएका कम्पनीहरू जो सस्ता छन् तिनीहरूमा अपर्च्युनिटी पनि देखिरहेको छु। त्यसमध्येको एउटा यो सिएचएल पनि हुनसक्छ, किनभने जम्मा 38,70,000 किता मात्रै सप्लाई छ र यति सप्लाई भएकोमा मलाई लाग्छ हाइड्रो पावरमा सस्तो र ठिकै एभरेज। अनि यसको अर्को पोजिटिभ एस्पेक्ट के छ भन्दा यसको 1:1 को रेसियोमा राइट सेयर आउने हो है। सिएचएलमा चाहिँ 1:1 को रेसियोमा राइट सेयर आउने हो, प्रस्ताव पेस गरेको छ यसले। सुनर र लेटर त्यो आउँछ 390 भनेपछि हकप्रद सेयरको 100% हकप्रद सेयर निष्कासनको मुख्य एजेन्डा छ यसको हैन। एउटा त्यस कारणले पनि फ्युचरमा अलिक केही पोजिसनल बाइचान्स फसी नै हालियो भने पनि निस्किन सक्ने अथवा एउटा कुनै न कुनै फन्डा चाहिँ छ यसमा भन्न खोजेको हो मैले है। सर नमस्ते, बिएफसी एनएचपिसी बाई सेल होल हेरिदिनुहोस् भन्नुहुन्छ। बिएफसी बेस फाइनेन्सको कुरा छ, एकपटक प्रफिट बुक गर्दा राम्रो होला भन्ने सुझाव हो बेस फाइनेन्समा त मेरो अब है। एनएचपिसीको कुरा छ, सस्तोमा केही बेटरै कम्पनी मान्छु म एनएचपिसीलाई। नेसनल हाइड्रो पावर 229मा चलिरहेको छ होइन, तर मोमेन्टम चाहिँ छैन यसमा खासै है। अहिलेलाई जाने सोच्नुभएको भने वेट गर्दा हुन्छ। यो बोलिङ्गरको मिड ब्यान्डलाई रेस्पेक्ट गर्छ कि गर्दैन, गरेन भने एकचोटि फेरि 220तिर हामीले यसलाई किन्न पाउँछौँ है त। एनजिपिएल के गर्ने सर अब भन्नुभएको छ। एनजिपिएलको कुरा गर्दा एनजिपिएल त सेन्टिमेन्ट त्यति राम्रो देख्न, यहाँ बेलै डिस्ट्रिब्युसन गर्यो होइन। अब सपोर्ट चाहिँ यसको लगभग 260मा हो, त्यो लेभलसम्ममा चाहिँ हामी आशावादी बन्न सक्छौँ, त्यहाँबाट चाहिँ फर्किन्छ कि भन्ने होप गर्न सक्छौँ। त्योभन्दा पनि तल लाग्यो भने चाहिँ यसले लगभग 440सम्म आउँछ, माथि पर्नुभएको छ भने त्यहाँ एभरेज गरेर अब राइट सेयर खाने, अब के गर्ने त होइन। नमस्कार सर, टेक केयर भन्नुहुन्छ, धन्यवाद सर। सर आरएसडिसीबाट जिबिएलबिएसमा सिफ्ट हुँदा हुन्छ कि? मलाई लाग्छ जिबिएलबिएस क्षमता हुँदाहुँदै पनि यसको लाभांशको चाहिँ टुङ्गो छैन सर है, नदिन पनि सक्छ, यसको भरोसा छैन। तर सप्लाईको हिसाबले चाहिँ कम सप्लाई छ, मोमेन्टमहरू राम्रै दिने खालको स्टक चाहिँ हो है, त्यति चाहिँ भन्छु मैले। अब बाँकी डिसिजन चाहिँ हजुरले लिने हो। आरएसडिसीको त लाभांश नै छ, अलिक सप्लाई बेसी भन्ने मात्र हो। युएसएचइसी सेल टार्गेट भन्नुहुन्छ। युएसएचइसी अप्पर सोलु हाइड्रो पावरको कुरा गर्दा 600 अब ठ्याक्कै रेसिस्टेन्स एरियामा रिजेक्सन भएको छ, यही नै टार्गेट बन्छ पहिलो भन्ने चाहिँ हो। त्यसलाई ब्रेकआउट दियो भने फेरि विश्लेषण गरौँला, नत्र अहिलेको टार्गेट चाहिँ हामी 662 नै मान्नुपर्छ यसलाई है। सर एसएनएलआई साइन बिडिसी युएचडब्ल्यू र एमडिबी के गर्ने होला सर प्रफिट बुकको लागि भन्नुहुन्छ। एसएनएलआई कतिमा छ भने अहिले एसएनएलआई अलि थोरै सेलिङ आएको छ यसमा होइन। बोलिङ्गरको मिड ब्यान्डसम्म सस्टेन हुन्जेलसम्म चाहिँ नआत्तिनुहोस् एसएनएलआईमा होइन, त्यो भनेको लगभग 620सम्म सस्टेन गर्छ भने चाहिँ आत्तिनु भएन, त्योभन्दा तल लाग्यो भने एकचोटि प्रफिट बुक गर्दा हुन्छ क्लोजिङ बेसिसमा। अनि बिडिसीको कुरा भयो, साइनको कुरा गर्दाखेरि अहिले 282मा चलिरहेको छ, ठिकै छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि नै रहेको हुनाले अझै होल्ड नै गर्नुहोस् भन्छु मैले है, होल्ड नै गर्दा हुन्छ। त्यसपछि अप्पर हेवा खोला र एमडिबीको कुरा छ, युएचइडब्ल्युए अप्पर हेवा खोलाको कुरा गर्दाखेरि अब एकचोटि प्रफिट बुक गर्ने हो कि भन्ने मेरो सुझाव हो है। धेरै कुरा गरिनँ मैले, अब एकचोटि प्रफिट बुक गर्ने, बरु करेक्सन पछि फेरि लिने। अहिलेलाई चाहिँ एकपटक प्रफिट बुक गर्दा बेटर हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ। एमडिबी चाहिँ भर्खरै हो मोमेन्टम सुरु भएको हो होइन, एमडिबी चाहिँ अहिले होल्ड नै गर्दा होला। सो त यो मार्केटको सेन्टिमेन्ट सिनारीमा पनि भर पर्ला, तर मोमेन्टम चाहिँ जस्ट स्टार्ट भएको छ, विथ भोल्युम इन्क्रिज छ, कमसेकम 821सम्म त चुप लागेर बस्दा भयो। र I think है त्यहाँबाट केही रिजेक्सन भएर तल आउँछ भने पनि त्यो बाइङ अपर्च्युनिटी हुन्छ र त्यसपछि ब्रेकआउट दिएर नयाँ हाई बनाउँछ भन्ने लाग्छ। 821मा हेर्नुहोस् है। सर एमइएलको बाई पोइन्ट भन्नुहुन्छ। एमइएल आइपिओबाट आएको सबैभन्दा सस्तो टाइपको कम्पनी होला यो मलाई लाग्छ, तर यसको सप्लाई बेसी भएर त्यो भएको 43,50,000 किता सप्लाई भएको, फन्डामेन्टल पनि खासै स्ट्रङ नरहेको र यसको अलिक पछि चाहिँ 1:1 को राइट सेयर आउँछ, त्यो आउन धेरै समय नै लाग्छ। अहिले चाहिँ वेट गर्नुहोस् म बाईको लागि है, अहिले बाई नगर्दा हुन्छ। बाईको लागि तपाईँले कमसेकम 306, 305 6तिर हेर्नुहोस् न है, 8-10 पोइन्ट तल, सिचुएसन हेरेर मार्केटको ताल हेरेर होइन। एसएमबीको सेलिङ पोइन्ट भन्नुहुन्छ। एसएमबी अहिले एसएमबीको सेलिङ पोइन्टको कुरा गर्दाखेरि बुलिस छ, रेड क्यान्डलको प्रतीक्षा हो। अब मूल्य समायोजन भएर आज खुल्ने छ होइन, त्यसपछि कस्तो खालको प्रतिक्रिया दिन्छ त्यसपछि त्यो हिसाबले प्लान गराउनुहोस् भन्छु। अब समायोजित मूल्यमा हेर्नुपर्छ।
नमस्कार हजुरको भिडियो 10 बजीसम्म कुरी बसेको एमडिबी 680मा किनियो भने मैले बिहिबार 790 रुपियाँ सेल गरिनँ, अझै थपौँ, बोनस लिने कि नलिने, 800 माथि आएर सेल गरौँ। यो डिसिजन चाहिँ हजुरले लिने हो सर, मैले चाहिँ सम्भाव्यताको कुरा गरेँ। एमडिबीमा मैले अपर्च्युनिटी अझै पनि देखेको छु, बोनस खाने बस्ने, अब फन्डामेन्टली राम्रो एक मात्र लो क्याप कम्पनी हो विकास ब्याङ्कमा होइन, अरू सबैमा अब विभिन्न विभिन्न चाहिँ अब जस्तो कर्णालीलाई कारबाही भयो भनेपछि अलि लो क्यापमा विक छन् भने त्यहाँ रिस्क बढी हुने भयो भनेपछि बिस्तारै मान्छे यसमा आउने सम्भावना बढी भएको कारणले बरु रिटेस्टको लागि आजको दिनमा 722 20तिर आउँछ भने त थप्दा हुन्छ भन्ने सुझाव पनि हो मेरो त है। अनि बरु बेच्ने नै हो भने कमसेकम 821 एकपटक टच गरोस्, त्यहाँ केही बेच्ने, फेरि तल आउँछ फेरि थप्ने गरेर तपाईँले यसलाई 1100-1200सम्मको टार्गेट लिन सक्नुहुन्छ। अलिकति धैर्यता चाहिँ चाहियो है। एनएमएफबिएस भर्सेस भिएलयुसिएल हेरिदिनुहोस् भन्नुहुन्छ। फरक सेक्टरको कम्पेरिजन हुँदैन होइन, नेसनल माइक्रो फाइनेन्स माइक्रो फाइनेन्सतिर हो, यो इन्भेस्टमेन्टको लागि पनि बेटर, सप्लाई पनि ठिकै भएको राम्रो कम्पनी हो, धेरै बोलिन यसमा है, त्यही भन्छु। अब भिएलयुसिएल भन्नुहुन्छ, भिएलयुसिएल हाइड्रो पावरमा अब राम्रै कम्पनी हो, 26मा लकिङ खुल्दै गरे खुल्ने, तत्काल चाहिँ 655मा चलिरहेछ, सपोर्ट 640मा छ, रिपोर्ट राम्रै छ, के भनौँ धेरै यसमा होइन। 24 लाख किता सप्लाई छ, त्यो हिसाबमा तपाईँले अब यो लेभललाई सस्टेन हुन्जेलसम्म होल्ड गर्न पर्यो 640ले, त्यसलाई ब्रेक दिन्छ भने एकचोटि प्रफिट बुक गर्ने र तल्लो जोनमा बाइको लागि बस्न मिल्छ भिएलयुसिएलमा। हाई लेख्नुहुन्छ, नमस्ते। खासै केही छैन हजुर, नआउँदा मेरो दिन नै कठिन भयो। खासै केही छैन हजुर, नआउँदा मेरो दिन नै कठिन गाह्रो भयो, चिन्ता नि लागेको थियो कि के भयो कि भनेर भन्नुहुन्छ। Thank you sir for this है, for the comment and motivation. NGPL buy गरौँ गर्न कस्तो होला बुक क्लोजभन्दा पहिला भने केही जोखिम अब लिन मिल्छ। मैले पहिला बढेको बेला चाहिँ हुन्न भनेको थिएँ, अहिले त राम्रो करेक्सन पनि दियो कि यसले होइन, 475मा छ, अब लगभग तपाईँको 457मा सपोर्ट बन्छ। एग्रेसिभ त भन्दिनँ, केही कितामा जोखिम लिन सक्नुहुन्छ। अरू पनि यो बुक क्लोज पछि प्रायः जसो कम्पनी बढेको हुनाले यसमा पनि त्यस्तो खालको मुभ देखा पर्छ कि भन्ने एउटा आशले त्यो गर्न सक्छौँ। एमकेएससी र युएमआरएस के गरौँ भन्नुहुन्छ। एमकेएससीको र युएमआरएस बाँकी रह्यो, एमकेएससी मैले भने है। युएमआरएस पनि मलाई ठ्याक्कै एमडिबी जस्तो राम्रो लाग्छ, हाइड्रोमा सप्लाई कम भएको, 44 लाख किता सप्लाई भएको र एकदमै राम्रो फन्डामेन्ट भएको स्टक हो होइन। बुलिस सेन्टिमेन्टमा छ, पछिल्लो 3 दिनमा भोल्युमसहित बढेको छ। अब तपाईँले यसलाई नयाँ हाई बनाएको छ, लेटेस्ट हाईलाई तोडिसकेको छ, यसले नयाँ हाई बनाएको छ, ब्रेकआउट दिएको छ भनौँ। रिटेस्टको लागि आयो भने थप्ने, यसमा पनि कहाँनिर थप्ने त भन्दा बाइचान्स 600को नजिक आइदिन्छ भने किताहरू थप्न मिल्छ अझै पनि भन्ने लाग्छ मेरो चाहिँ आफ्नो धारणा है। नमस्ते सर, युएमआरएच 630 ल मैले यसको भने, मैले यसको युएमआरएसलाई सानो करेक्सन पछि यसको यात्रा 800 हो भन्ने लाग्छ है। युएमआरएसको अबको टार्गेट भनेको कति त यो लेभल 800, त्योभन्दा अगाडि चाहिँ आउने करेक्सनहरू किन्ने थप्ने अपर्च्युनिटी हुन् भन्ने मलाई लागेको छ। बट बाँकी डिसिजन चाहिँ हजुरको। त्यसपछि युएसएलबी र एमएसएलबीको सपोर्ट फर्स्ट टार्गेट भन्नुभएको छ। युएसएलबी उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था अहिले करेक्सनमा छ सर होइन, पहिला करेक्सन होला यसमा, त्यसपछि 1566 पहिलो सपोर्ट एरिया हो, त्यो सपोर्टलाई रेस्पेक्ट गरिसकेपछि बढोत्तरी हुँदाखेरि पहिलो रेसिस्टेन्स 1800 है उन्नति सहकार्यको। त्यसपछि एमएसएलबी भन्नुभएको छ, एमएसएलबीमा चाहिँ सपोर्ट आएको छ, सपोर्टमा छ एमएसएलबी, तपाईँले वाचमा पनि राख्न सक्नुहुन्छ। एमएसएलबी सपोर्टमा छ, बाई जोनमा छ, यद्यपि सिग्नलहरू सेल देखिए पनि यता एडीमा भने बाई गरिरहेको देखिन्छ। 1665 भन्दा तल लाग्यो भने स्टपलस गर्ने हिसाबले यो लेभलमा किताहरू थप्न किन्न मिल्छ है त। अर्को तपाईँले एमएलबिपिएललाई पनि वाचमा राख्न सक्नुहुन्छ, किनभने राम्रो करेक्सन दिइसकेको छ र 1700मा सपोर्टमा आइपुगेको छ। यसको पनि लगभग 1794 भन्दा तलतिर विथ भोल्युम लाग्छ भने स्टपलस गर्ने हिसाबले तपाईँ जान सक्नुहुन्छ है। दुईवटा चाहिँ मैले सप्लाई कम भएकोमा केही बेटर स्टकहरू वाचमा राखिदिएँ। प्रभु र एनएमबी युएमआरएच एनआरएम हेरौँ सर भन्नुहुन्छ। प्रभु त अब लङ टर्मको लागि किनेर राख्ने लेभलमै हो, तर मोमेन्टम छैन। 232तिर चाहिँ हेर्नुहोस् न, यसलाई थप्नको लागि किन्नको लागि। एनएमबी अन्डर भ्यालु नै छ होइन, यसलाई पनि 60तिर सस्टेन गरिरहेको छ। तपाईँले 255तिर आउँदा किताहरू थपिदिनु भए हुन्छ। युएमएचएल भन्नुहुन्छ, युएमएचएल पनि लामो समय भयो लगभग एउटै लेभलमा सस्टेन भइरहेको छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा तलतिर आयो भने तपाईँले फेरि पनि यसलाई 320तिर किन्ने मौका पाउनुहुन्छ, त्यता चाहिँ केही जोखिम लिँदा हुन्छ भन्छु युएमएचएलमा। त्यसै गरी एनआरएम भन्नुहुन्छ, एनआरएमको कुरा गर्दा एनआरएम स्टप लस नजिकै छ है, 465 भन्दा तल लाग्यो भने स्टप लस हिट हुन्छ, त्यो हुने सम्भावना प्रबल बन्दै गएको छ। हेर्नुहोस्, यहाँबाट तल लाग्यो भने स्टप लस गरेर फेरि तल लगभग 430तिर किन्ने प्लान बनाउँदा भयो सिचुएसन हेरेर। एमकेजेसी भन्नुहुन्छ, एमकेजेसी मैलुङ खोलाको कुरा छ। मैलुङ खोला थोरै रेसिस्टेन्स एरियामा छ होइन, अब सेलिङ आयो भने तपाईँले यसलाई फेरि 515सम्म झर्न सक्ने देख्नुहुन्छ। रिपोर्ट ठिकै छ यसको होइन, 103को नेटवर्थ भएको, इपिएस 3 देखिन्छ, ठिकै छ, तर करेक्सन पछि लिनु होला नि त। थोरै ट्रेन लाइनमा हिँडिरहेछ यो है, यो ट्रेन लाइनको तल्लो ट्रेन लाइनमा आउँदाखेरि लिने गर्न सक्नुहुन्छ है, र ब्रेकडाउन दिन्छ भने स्टप लस पनि हान्नुपर्ने हुन्छ है। बिएचपिएलको कुरा छ, बाराई हाइड्रो पावरको कुरा गर्दाखेरि यो सप्लाई कम भएको स्टक हो होइन, अरू कुनै कारणले माथि पुगेको होइन, सप्लाई कम छ, जान सक्नुहुन्छ, तर स्टप लस राख्न नबिर्सिनु होला। त्यो भनेको लगभग 759 भन्दा तल आउँछ भने स्टप लस हिट हुन्छ है यसमा। अनि टार्गेटको कुरा गर्दाखेरि फर्स्ट टार्गेट यसको 834 हुन्छ, त्यसपछि नयाँ हाई बनाउनु पर्ने देखिन्छ। बिएचपिएललाई जिएमएफबिएसमा सिफ्ट गर्ने भन्नुहुन्छ होइन, गणपति लघुवित्त होला। गणपति लघुवित्त पनि त्यस्तो राम्रो फन्डामेन्टल छैन, सप्लाई कम भएको बेलामा भएको भएर कहिलेकाहीँ राम्रो स्विङहरू आउने गर्छ। यसमा 4,85,000 किता मात्रै हो, स्विङहरू राम्रै आउने गर्छ, तर यसको पनि तपाईँले जाने भनेको 1700 भनेपछि लगभग लगभग 1630तिर आयो भने बल्ल जानुहोस्, नत्र चाहिँ अहिले सेन्टिमेन्ट त्यति राम्रो देखिएन। लो क्यापहरू चल्ने खालको देख्नुभयो भने जान सक्नुहुन्छ है। सर नमस्कार, हजुरको भिडियो आएन, धेरै वेट गरियो, बल्ल आयो भिडियो, अनि सिएचएल हेरिदिनु पर्यो भन्नुहुन्छ। मैले हेरेँ, 400मा बाई गर्नुभएको रहेछ, ओके छ। 370तिर सपोर्ट छ है, सिएचएल थप्ने लेभल त्यो हो। अनि बिएचएल र जिबिएल भन्नुहुन्छ, बिएचएल र जिबिएल। बलेफी हाइड्रो पावरको कुरा गर्दा मोमेन्टम त्यति राम्रो छैन, एकचोटि निस्किँदा हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ। जिबिएलको कुरा छ, जिबिएल यो पनि चलाउन खोजेको जस्तो देखिन्छ, तर सकिरहेको अवस्था छैन। यसको लकिङ पिरियड नजिक आएको हुनाले मैले त्यति रेकमेन्ड गर्दिनँ है। 24को 4 महिना 3 तारिकमा हामी चाहिँ अहिले नजिकै छौँ भनौँ न, 2-3 महिनाको डिफ्रेन्टमा। अब यसमा धेरै जोखिम नलिने, फन्डामेन्टली राम्रो हो। बरु भनौँ न लकिङ पिरियड खुलेपछि सेलिङ आउँछ नि, त्यो डेप्थमा बरु किनेर लङ टर्मको लागि राख्दा राम्रो हुन्छ, अहिले नजाँदा राम्रो हुन्छ भन्छु है। एमकेएससी भए भनिसकेँ मैले। हुर्जा 255 किन्नु भएको रहेछ। यो चाहिँ सस्तोमा राम्रो फन्डामेन्टल देखिएको कम्पनी बनेको छ, तर यसमा चाहिँ ठ्याक्कै यो तपाईँको प्रमोटरको सरी राइट सेयर लिस्टेड भएको हुनाले यसमा प्रेसर देखिएको पनि छ होइन। रिपोर्ट भने निकै राम्रो छ। तपाईँले नयाँ बाईको लागि अब ब्रेकडाउन दिएको छ, तपाईँ 230तिर आउँछ भने मजाले किन्न सक्नुहुन्छ, वा यसले ब्रेकआउट दिनु पर्यो 260लाई है। दुईवटा कन्डिसनमा तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। आजको दिन चाहिँ वेट गर्नुभए बेटर होला। सेल 260मा किन्दा हुन्छ भन्नुहुन्छ। एसएचइएल सेल 260मा ठिकै छ, स्टप लस राख्नु होला लगभग यो लेभल 257 मुनि लाग्छ भने स्टप लस हिट हुन्छ, त्यो हिसाबले जान सक्नुहुन्छ है। केही परिवर्तन गर्नु थिएन भने किन मङ्सिरको दोस्रो हप्तामा भुकेको त भनेर भन्नु। शब्द चाहिँ सभ्य नै लेखौँ होला है इन्दु म्याम, यसले त्यति राम्रो सभ्यता दिँदैन, शब्दहरू हामी अलिक ख्याल गर्नुपर्छ जस्तो लाग्छ। त्यो त अब राष्ट्र ब्याङ्कको सन्दर्भ भयो, राष्ट्र ब्याङ्क जति विज्ञ तपाईँ हामी छैनौँ होला, उसले किन बोल्यो अथवा किन दोस्रो हप्तासम्म आएन ती अलग पार्ट आउन् कि। 3 महिनामा परिवर्तन हुनैपर्छ भन्ने पनि त छैन नि, हामीले मात्रै आफ्नो मात्रै स्वार्थ हेरेर त भएन नि। देशको अवस्था के छ अब हामीले त कसरी आकलन गर्ने भन्दा परिवर्तन भएन भनेपछि हामीले देखे जस्तो नरहेछ भनेर पनि बुझ्नु पऱ्यो नि त हामीले होइन। हामीले जस्तो देखिरहेका छौँ एकदम प्रोग्रेसिभ भइरहेछ भन्दा भित्रभित्र अझै पनि केही प्रब्लमहरू छन् भन्ने कुरा चाहिँ हामीले मान्नु पर्यो नि त होइन। अब राष्ट्र ब्याङ्कले त केही न केही कारण नभइकन त परिवर्तन नगरिकन बसेन होइन, सबै कुराहरू त मिलि नै रहेको थियो। कर्मचारी र प्रतिनिधिको ट्युनिङ मिलेको अवस्थामा पनि केही परिवर्तन गरिएन भनेपछि त हामीले सोचे जस्तो छैन कि भनेर हामी सचेत पो हुने हो त होइन। हाम्रो लागि अथवा सेयर मार्केट बढोस् भन्नको लागि दिन प्रतिदिन चाहिँ अब नयाँ नयाँ परिवर्तनहरू गर्ने होइन, त्यसपछि हामी टुप्पोमा पुगेर फस्ने, त्यसपछि मार्केट ड्याङ ड्याङ घट्ने, यो झन् खतरा हुन्छ। बरु मार्केट आफ्नै लयमा चलोस् होइन, केही परिवर्तन गरिदिएको भए बेटर थियो, केही पनि गरेन, ठिकै छ। हामीले त अब स्ट्राटेजी बनाउनुतर्फ लाग्ने हो नि होइन, कसैलाई गाली गर्नुभन्दा पनि स्ट्राटेजी बनाउनुपर्छ। हरेक सिचुएसनमा मिस्टर मार्केटसँग चल्ने, बस त्यही हो हाम्रो धर्म। एमइएचएल अनि युएनएचपिएलको बारेमा भन्नुहुन्छ। युएमएचएल मैले दुइटैको बारेमा भनिसकेँ। एसएमएफबिएस अहिले रोक्ने कि सर एकछिन बाईको लागि, तपाईँले सेलको लागि भन्नुभएको रहेछ। एसएमएफपिएसको कुरा गर्दा अहिले वेट गर्नुहोस्, सेलको लागि 2174 हो, तर मलाई लाग्छ यसले यतातिर आउन खोजिरहेको छ एकचोटि 1787 वा सोभन्दा तल। तपाईँले इन्टरडे हाईमा एकपटक प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने सुझाव पेस गरेँ मैले है। एनएफएसकोमा के भइरहेको छ सर भन्नुभएको छ। अपरेटरको होल्डिङ र एभरेज प्राइस हेरिदिनु न सर, त्यही ब्रोकर केही अपरेटर केही सेल भएको देखिन्छ। एनएफएसमा चाहिँ केही बाई गर्ने केही सेल गर्ने दुवै काम देखिन्छ, तर एज अ होलमा चाहिँ अकुमुलेसन देखिएको हुनाले मैले के भनिरहेको छु भन्दा बरु स्टप लस थोरै तल आएर गर्ने, तर एउटा मुभ चाहिँ दिन खोजिरहेको हो कि जस्तो लागेको छ होइन। त्यस कारणले माथि फस्नुभएको साथीहरूले एउटा मुभ खान पाउनुहुन्छ कि यसमा भन्ने लागेको छ। यो लेभल भनेको छु मैले, एकचोटि पुग्ने सम्भावना देखेको छु, यद्यपि मसँग छँदा पनि छैन होइन, तर पछिल्लो समय टेक्निकल्ली चाहिँ केही बाई नै बढी भएको देखेको कारणले मैले यो भनिरहेको छु होइन। फन्डामेन्टल राम्रो पनि होइन, के पनि होइन, तर यहाँ धेरै फसेको हुनाले एकचोटि अपरेटरले नै यसमा अलिकति माथि लैजान खोजिरहेको हो कि भन्ने लाग्छ। त्यो हिसाबले बाई भएको जस्तो देखिन्छ। डिस्ट्रिब्युसन देखिएको छैन, डिस्ट्रिब्युसन पनि गरेको हुनसक्छ, बाई सेल पनि छ, दुइटै छ, तर कम्पेरिटिभली चाहिँ अकुमुलेसन बढी हो कि जस्तो देखिन्छ र अपरेटरसँग होल्डिङ किता अझै पनि बढी नै देखिएको कारणले त्यो भनिरहेको छु। डिटेलमा चाहिँ कुनै बेला हेरौँला। आज चाहिँ यो भिडियोका सबै कमेन्टहरू मैले समेटेँ। अब हामी प्रत्येक सेक्टरलाई एकचोटि हेरौँ है त। अब भिडियो अलिकति लामो त हुने भयो होइन, अब 35 मिनट भएर छ। सेक्टरमा के हुनसक्छ भन्ने अब पहिलो कुरा त मौद्रिक नीति सम्बन्धी धारणा मैले दिइसकेको छु हिजोको भिडियोमा होइन। ट्रेडिङ अलिकति बुलिस छ, बिबिसी राम्रो बढिरहेको छ। अब यसमा जान अलिकति ढिला भइसक्यो बिबिसीमा चाहिँ। अब एसटिसीको सन्दर्भ हो, तपाईँ एसटिसीमा जान सक्नुहुन्छ स्टप लस सहित होइन, लगभग स्टप लस चाहिँ राख्नुपर्छ। बिबिसीमा चाहिँ धेरै बढिसक्यो, अब जोखिम लिनु हुँदैन भन्ने मान्यता हो। 5748 भन्दा तल लाग्यो भने स्टप लस गर्ने हिसाबले तपाईँ जान सक्नुहुन्छ र यसको टार्गेट फर्स्ट तपाईँले यो लेभल राख्ने हो 6220। यो सेक्टरका कम्पनी बढ्न थाल्यो भने स्वाट स्वाट बढ्छन्, नबढुन्जेल चाहिँ मोमेन्टम लामो समय नआउने, आयो भने आइहाल्ने राम्रै तरिकाले। जस्तो योभन्दा अगाडि एसटिसी बढ्दाखेरिलाई हेर्नुहोस् त कसरी बढेको छ, लगभग 4464बाट सिधा सानोतिनो करेक्सन दिँदै 6700सम्म पुगेको देखिन्छ होइन। त्यसपछि हामी जाउँ विकास ब्याङ्क। विकास ब्याङ्कमा चाहिँ सेन्टिमेन्ट ठिकै छ होइन, तर अलिकति हायर प्राइस रिजेक्सन भएको छ होइन, हायर प्राइस रिजेक्सन भएको छ। आज पनि यदि 5857 भन्दा तल तल बस्छ भने राम्रो प्रफिट बनेका लो क्याप छन् जुन, तिनीहरूमा चाहिँ प्रफिट बुक गर्दा हुन्छ भन्ने लाग्छ। हाई क्याप जो बढ्न बाँकी छ तिनीहरूमा चाहिँ खासै डराउनु नपर्ला विकास ब्याङ्कको सन्दर्भमा चाहिँ। लाइफ इन्सुरेन्स पोजिटिभ नै छ होइन। अब तपाईँले कन्फर्मेसन कुर्नुहुन्छ भने त तपाईँ यो लेभलको ब्रेकआउट कुर्नु पर्यो होइन। यो लेभलको ब्रेकआउट 13,693 भन्दा माथि भोल्युमसहित लाग्यो भने तपाईँ एग्रेसिभली पनि जान सक्नुहुन्छ। अब यति कुरेर जानुभयो भयो। अब मार्केटको आजको दिन वेट एन्ड सी बस्ने, ब्रेकआउट दिन्छ भने एग्रेसिभ पनि बाई गर्न सकिन्छ भन्ने मात्रै कुरा जोडेँ है त। अनि भएको लागि प्रफिट बुकको लागि के गर्ने भन्ने सन्दर्भमा यो साइडवेजको लेभलभन्दा तल नजाउन्जेलसम्म चाहिँ होल्ड गर्दा पनि भयो है। यही लेभल साइडवेज हो, यसलाई ब्रेकडाउन दिन्छ भने अलिकति रिस्की हुन्छ। त्यसपछि म्युचुअल फन्डको कुरा गर्नु पर्दै परेन होइन। नन लाइफको कुरा पनि त्यही नै हो, लगभग हाइट यसको चाहिँ लाइफ र नन लाइफको उस्तै उस्तै देखिन्छ होइन। यो लेभल कन्फर्मेसनको लागि 13,581लाई ब्रेकआउट दिन्छ भने जाँदा हुन्छ। त्यो एउटा हाई लेभल हो, नयाँ हाई बनाउने हो भने त्यहाँबाट माथि जानु पऱ्यो बजार। र भएकोलाई कित्ता चाहिँ बाइसेलको लागि के गर्ने भन्ने सन्दर्भमा चाहिँ तल्लो लेभल 12,811 भन्दा माथि सस्टेन हुन्छ, यो साइडवेज हुन्छ। बरु साइडवेजको तल्लो बिन्दुमा किनेर माथिल्लो बिन्दुमा बेच्ने पनि स्ट्राटेजी एउटा लिन सकिन्छ हैन। यो लेभललाई तोड्छ भने एग्रेसिभली ट्रेडको लागि जान सकिन्छ भन्ने चाहिँ मेरो धारणा हो। माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्सको पनि चार्ट त्यस्तै त्यस्तै छ। यो लेभल हेरौँ, चार्ट प्याटर्न त बुलिस नै छ, तर 5266लाई विथ भोल्युम तोड्छ भने एग्रेसिभली जान सक्छौँ भने यदि यो सेक्टरले 5087को लेभललाई ब्रेकडाउन दिन्छ भने स्टप लस हिट हुन्छ र राम्रो प्रफिट बनेका अथवा केही कित्ता फसेको छ भने निकालेर कन्फर्मेसन कुर्दा राम्रो हुन्छ त्यो कन्डिसनमा चाहिँ। होटलको कुरा गरौँ। होटलमा पनि तपाईँ जाने हो भने अब छ जुन से कम्पनी त्यसलाई स्टप लस राख्न सक्नुहुन्छ यो लेभलमा। 6710 भन्दा तल लाग्यो भने चाहिँ होटल पुरै बेचेर बस्दा हुन्छ। र तपाईँ जानको लागि ट्रेडको लागि जाने हो भने यो लेभललाई चाहिँ ब्रेक दिन पर्ने हुन्छ है, 7139। अब यो बिचमा के गर्ने, सानो सानो ट्रेड मात्रै लिने, धेरै ठुलो जोखिम नलिने भन्ने चाहिँ मेरो सुझाव हो होटलको कुरा गर्दा। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको कुरा गर्दा यो चाहिँ खासै बढेकै छैन, यो सेक्टर चाहिँ धेरै तल छ। यसको चाहिँ अब अहिले पनि हामी बाई गर्न सक्छौँ, धेरै ठुलो टार्गेट नलिने। एग्रेसिभ बाई चाहिँ तपाईँको 7300 वा यो लेभल भनौँ न, यो हाईभन्दा माथि 7155 भन्दा माथि विथ भोल्युम क्लोज भएपछि बल्ल एग्रेसिभ बाई बन्छ भने सानोतिनो ट्रेडको लागि यही लेभलहरू होइन स्टप लस राख्न सक्नुहुन्छ तपाईँले, यही लेभलमा किन्न सक्नुहुन्छ। 6737 मुनि लाग्यो भने स्टप लस गर्ने हिसाबले ट्रेड लिन मिल्छ। त्यसपछि अर्को सेक्टर रह्यो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि इन्भेस्टमेन्टमा पनि त्यति राम्रो मोमेन्टम त छैन। यसमा पनि तपाईँ एग्रेसिभ बाई जाने हो भने चाहिँ यो लेभल तोडिनुपर्छ 109को लेभल, र भएको कित्तालाई चाहिँ तपाईँले अब बाईको लागि अहिले साइडवेजमा एकदम स्पष्ट रूपमा देखिएको हुनाले साइडवेजको तल्लो लेभलमा किनेर माथिल्लो लेभलमा सानोतिनो ट्रेड गर्न सक्छौँ। एग्रेसिभको लागि यो लेभल तोडिनुपर्छ र तपाईँले स्टप लसको लागि 104को लेभललाई ब्रेकडाउन दिन्छ भने भएको सबै बेचेर बस्नुपर्ने हुन्छ, स्टप लस हिट हुन्छ। त्यसपछि हाम्रो ब्याङ्किङ सेक्टरको कुरा छ। ब्याङ्किङ सेक्टरमा मोमेन्टम कमजोर छ, यस कारणले पनि नेप्से अलिकति दबावमा परिरहेको छ। एग्रेसिभ बाईको लागि तपाईँ ट्रेडको लागि चाहिँ यो लेभलमा जानुपर्छ होइन, यो पछिल्लो हाईभन्दा माथि विथ भोल्युम क्लोज 1550 भन्दा माथि। अनि स्टप लसको कुरा गर्नुहुन्छ भने यही पछिल्लो लेभल 1477 भन्दा तलतिर लाग्छ भने स्टप लस पनि हिट हुन्छ यसमा। तर अब धेरै कम्पनीहरू अन्डर भ्यालुड सस्ता भइसकेको कारण यसमा बिस्तारै अकुमुलेसन स्ट्राटेजी अपनाउनुपर्छ ब्याङ्कमा भन्ने लाग्छ, किनभने सबैभन्दा सस्ता छन् कम्पनीहरू, फन्डामेन्टल पनि राम्रा छन्। तर यो लेभललाई तोड्यो भने एकपटक लगभग 1431को लेभल आउने सम्भावना प्रबल बन्दै जान्छ है। फाइनेन्सको अब तपाईँहरूले एग्रेसिभ बाईको लागि कति बेला जाने त भन्दा यो लेटेस्ट हाई हुन पऱ्यो 3698 माथि विथ भोल्युम क्लोज हुँदासम्म। र टोटल्ली स्टप लस कहाँनिर हिट हुन्छ भन्दा यदि यो सेक्टरले लगभग 3518 भन्दा तल भोल्युमसहित क्लोज दिन्छ भने टोटल्ली स्टप लस हिट हुन्छ र एकपटक फाइनेन्स पुरै बेच्नुपर्ने अवस्था आउँछ। त्यो बिचमा रहन्जेल साइडवेज हो, तल्लो लेभलमा किनेर माथिल्लो लेभलमा बेच्ने स्ट्राटेजी लिन सक्नुहुन्छ, तर जोखिम हुन्छ है। अदर्सको कुरा गरौँ। अदर्समा पनि तपाईँ एग्रेसिभ जाने बेला चाहिँ जब यसले लेटेस्ट हाई भनौँ यो लेभल 2132लाई भोल्युमसहित तोड्नु पर्यो हैन एग्रेसिभ बाईको लागि, नत्र अहिले साइडवेज छ। र तपाईँले स्टप लस गर्नको लागि चाहिँ यदि यो सेक्टरले 2006को लेभललाई तोड्छ भने तपाईँले टोटल्ली स्टप लस हिट हुन्छ र भएको पुरै बेच्दा हुन्छ त्यस्तो अवस्थामा चाहिँ भन्ने लाग्छ मेरो आफ्नो धारणा। र यो कुरा चाहिँ इन्डिभिजुअल स्टकमा केही डिफ्रेन्ट पनि हुनसक्छ है। हाइड्रो पावरको कुरा गरौँ, पछिल्लो समय निकै राम्रो मोमेन्टम देखाएको थियो। अब यसमा तपाईँ एग्रेसिभ बाईको लागि जाने हो भने 3654लाई भोल्युमसहित क्लोज हुनु पर्यो। र स्टप लसको कुरा गर्नुहुन्छ भने यसले यदि यो सेक्टरले लगभग 3481 भन्दा तलतिर क्लोजिङ भोल्युमसहित दिन थाल्छ भने स्टप लस हिट हुन्छ पुरै र राम्रो प्रफिट बुक गरेर तल बस्नुपर्ने अवस्था देखिन्छ एज अ होल सेक्टरमा। तर इन्डिभिजुअल स्टकहरूमा केही डिफ्रेन्ट प्याटर्न बनेको हुनसक्छ। सरसर्ती मोटामोटी मात्रै हो र यो विश्लेषण चाहिँ मेरो आफ्नो अनुभव अथवा भनौँ मेरो व्यक्तिगत विश्लेषण र धारणा रह्यो। बाँकी थप तपाईँले पनि विश्लेषण गरेर भनौँ न तपाईँले डिसिजन लिनु बेटर हुन्छ। यति नै रह्यो आजको बसाइमा। भोलि फेरि उपस्थित हुन्छु। यहाँको समय शुभ रहोस् भन्दै ओझेल पर्छु। नमस्कार, शुभ समय।